नमस्कार सबैजनालाई, I welcome you all to Aakol family. So let's continue our session on class 10 ICSE chemistry को chapter that is study of compounds, जसमा हामीले सल्फ्युरिक एसिडलाई डिल गर्दै थियौँ। So part 1 of sulfuric acid is already completed and is uploaded in the Aakolको YouTube channel. जसले डाइरेक्टली यो भिडियो हेर्नुहुँदैछ, I suggest कि तपाईँले पार्ट 1 हेर्नुहोस् सल्फ्युरिक एसिडको, अनि मात्रै आजको session that is part 2 of sulfuric acid हेर्नुहोस्। अनि आज यो लास्ट सेसन हुनेछ that is study of compound. So study of कम्पाउन्डमा हामीले चारवटा कम्पाउन्डको बारेमा पढ्नु पर्थ्यो। That is तपाईँको के के भने मैले HCl hydrogen chloride, अनि तपाईँको that is ammonia, त्यसको बाद तपाईँको नाइट्रिक एसिड अनि sulphuric acid. So that is HCl तपाईँको that is it is complete in two parts. So HCL मैले दुईवटा पार्टमा कम्प्लिट गरेको छु मैले तपाईँको that is nitric acid, तपाईँको सबैको अमोनिया, सबैलाई मैले दुई दुई पार्टमा कम्प्लिट गरेको छु। अनि this is the last topic of study of compound that is sulfuric acid. यसको नि part 1 is already completed and is already uploaded in the playlist. So तपाईँले Aakolको युट्युब च्यानलमा गएर, सो Aakolको युट्युब च्यानलमा गएर प्लेलिस्ट सेक्सनमा गएर study of compounds class 10 ICSE chemistry हेर्नु भने you will find each and every topic or each and every chapters on study of compounds. So आजको सेसनमा पार्ट 2 कम्प्लिट गर्नेछु म सल्फ्युरिक एसिड, अनि with completion of this part 2 on sulfuric acid will entirely complete this chapter study of कम्पाउन्ड्सलाई हामीले एन्टायरली के गर्नेछौँ, कम्प्लिट गर्नेछौँ। त्यसको बादमा the most important chapter in chemistry के स्टार्ट गर्नेछौँ हामी, अर्ग्यानिक केमिस्ट्री। त्यसको बाद what do we start, will start organic chemistry. ठिकै छ। Now without further delay let's start our session on organic तपाईँको सल्फ्युरिक एसिड पार्ट 2। ठिक, जसमा will talk about तपाईँको that is physical properties of sulphuric acid. What are the physical properties? यो सल्फ्युरिक एसिड कस्तो हुन्छ, एउटा कलरलेस हो, अनि यो के हुन्छ, ओडरलेस, यसको कुनै स्मेल छैन। अनि टेस्ट चाहिँ कस्तो हुन्छ यसको, स्लाइटली सावर टेस्ट हुन्छ। कस्तो हुन्छ, किन because it is acidic in nature, अनि एसिडको टेस्ट कस्तो हुन्छ, यस्तो सावर टेस्ट हुन्छ। ठिकै छ। सो what is यसको कलरलेस हो, ओडरलेस, स्मेल छैन, अनि यो के हुन्छ, स्लाइटली सावर। अनि it is highly corrosive in nature. यो के हो, एकदमै कोरोजिभ इन नेचर छ। यदि हाम्रो स्किनमा, हाम्रो जुन चाहिँ छाला छ, हाम्रो छालामा यदि हामीले सल्फ्युरिक एसिड भेट्यो भने के हुन्छ, यो स्किन कस्तो हुन्छ, ब्ल्याक कलरको हुन्छ। स्किन के हुन्छ, ब्ल्याक कलरको हुन्छ, अनि ब्लिस्टर्स हुन्छ। ब्लिस्टर्स भएर हाम्रो स्किन कस्तो कलर हुन्छ, ब्ल्याकको कलर हुन्छ। त्यसै कारण यो एकदमै हाइली कोरोजिभ इन नेचर। अनि यसको density it is heavier than water. So के हो, HCl that is sorry H2SO4 sulphuric acid is heavier than water, अनि यो it is soluble in water. Is what is it, it is के हो तपाईँको यो सल्युबल इन वाटर। ठिकै छ। अनि यसको बोइलिङ पोइन्ट कति तपाईँको 338 डिग्री सेल्सियस हो बोइलिङ पोइन्ट, अनि मेल्टिङ पोइन्ट कति हो, 10.4 degree Celsius. So what is it, यसको के हो तपाईँको that is boiling point कति छ तपाईँको, boiling point 338 degree, 338 degree Celsius, melting point 10.4 degree Celsius. So this is all about तपाईँको physical properties of sulphuric acid. Now will talk about तपाईँको केमिकल प्रपर्टिज। अब यो chemical properties of sulphuric, so spelling wrong भएछ अलिकति, सो केमिकल प्रपर्टी लेखिदिइराखौँ, SULPHURIC sulphuric acid. यो सल्फ्युरिक एसिडको केमिकल प्रपर्टिज बुझ्नु अगाडि यसको केमिकल प्रपर्टिज केमा डिपेन्ड गर्छ भन्दा दुईटा चिजमा डिपेन्ड गर्छ, कि तपाईँको सल्फ्युरिक एसिड डाइल्युट हो कि तपाईँको सल्फ्युरिक एसिड कन्सन्ट्रेटेड हो। सो डाइल्युटको अर्कै प्रपर्टी हुन्छ, कन्सन्ट्रेटेडको के हुन्छ, अर्कै प्रपर्टी हुन्छ। सो that is तपाईँको याद गर्नु पर्यो सल्फ्युरिक एसिडको properties it depends on two things, that is के हो तपाईँको, that is it is dilute sulphuric acid or is it तपाईँको के हो तपाईँको concentrated sulphuric acid. So first हामीले के कुरा बुझ्नु पर्यो तपाईँको डाइल्युट सल्फ्युरिक एसिड। फर्स्टमा के बुझ्यौँ हामीले तपाईँको properties of dilute sulphuric acid, किनभने chemical properties of sulphuric acid केमा डिपेन्ड हुन्छ तपाईँको एसिड डाइल्युट छ कि तपाईँको एसिड कन्सन्ट्रेटेड छ। सो पहिला हामीले डाइल्युट सल्फ्युरिक एसिडको हेरौँ। अब डाइल्युट फर्स्ट कुरा हामीले बुझ्नु कि यो सल्फ्युरिक एसिड हामीले डाइल्युट कसरी गर्छ। सो सल्फ्युरिक एसिडमा हामीले कसरी डाइल्युट गर्छ भन्दाखेरि फर इक्जाम्पल यो तपाईँको के छ अरे, वाटर छ अरे, यो के छ तपाईँको सपोज चाहिँ एसिड छ अरे, ठिकै छ। सो यो वाटरलाई चाहिँ हामीले केमा हाल्दैन, एसिडमा हाल्दैन, ठिकै छ। अब यहाँ लेख बुझ्नुहोस् है, जो यो वाटर छ यो वाटरलाई चाहिँ हामीले के गर्दैन, एसिडमा हाल्दैन। किन वाटर एसिडमा हाल्दैन, किन यो एक्जोथर्मिक रियाक्सन हुन्छ, एकदमै बेसी हिट प्रड्युस हुन्छ। सो हिट प्रड्युस गर्दाखेरि तपाईँको के हुन्छ, त्यो तपाईँको एक्सप्लोड हुनसक्छ, स्प्ल्यास हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँको के हुन्छ, स्किन बर्न हुनसक्छ, इन्जुरिज हुनसक्छ, होइन। सो थुप्रो प्रकारको चिजहरू हुनसक्छ, किन भन्दा यो एकदमै एकदमै एक्जोथर्मिक रियाक्सन हुन्छ। So large amount of heat produce हुन्छ। जब हामीले वाटरलाई चाहिँ केमा हालेर तपाईँको सपोज यो वाटरलाई चाहिँ हामीले केमा हालेर यो HCl sorry HCl sulphuric एसिडको कन्टेनर छ अरे। सो यहाँनिर मैले हालेँ भने यो एक्जोथर्मिक रियाक्सन भनेर लार्ज अमाउन्ट हिट प्रड्युस हुन्छ। सो हिट प्रड्युस भयो भने तपाईँको भेपर हुन्छ, स्टिम हुन्छ, यो वाटर जुन चाहिँ वाटर भेपरमा बदलिन्छ। अब यो भेपरले गर्दाखेरि के हुन्छ तपाईँको छचल्केर के हुनसक्छ तपाईँको that is injuries हुनसक्छ, बर्नहरू हुनसक्छ। त्यसै कारणले गर्दाखेरि हामीले एसिडलाई कसरी डाइल्युट गर्छ, वाटर लिन्छ, वाटरमा चाहिँ हामीले के हाल्छ तपाईँको that is acid हाल्छ। सो H2SO4 मा हेर्नुहोस् है त, H2SO4 मा के हाल्दैन? वाटर हाल्दैन, वाटर हाल्दैन। के हाल्छ तपाईँको? वाटर चाहिँ केमा हाल्छ तपाईँको H2SO4 मा अलिकति, सरी H2SO4 चाहिँ केमा हाल्छ? वाटरमा। I'm really sorry, एकपल्ट फेरि भन्छु, तपाईँको H2SO4 यो के हो त एसिडमा, त्यो एसिडमा चाहिँ के हाल्दैन तपाईँको? वाटर हाल्दैन, ठिकै छ। के हाल्नु पर्यो तपाईँको? वाटर, H2O वाटरमा चाहिँ के हाल्नु पर्यो तपाईँको? एसिड H2SO4 हाल्नु पर्यो। अनि अलिकति एसिड हाल्यो, त्यसलाई स्टिर गर्यो, घुमायो, फेरि अलिकति हाल्यो, फेरि घुमायो, स्टिर गर्यो, फेरि अलिकति हाल्यो, घुमायो। सो त्यसले गर्दा चाहिँ के हुन्छ तपाईँको एक्सप्लोड हुँदैन। सो त्यसलाई नै के भन्छ? Dilution of H2SO4। सायद तपाईँको बुकमा जुन चाहिँ तपाईँको जुन चाहिँ केमिस्ट्री बुक छ, क्लास 10 ISC को तपाईँको बुक छ केमिस्ट्री बुक, त्यो केमिस्ट्रीमा लेखेको नै होला कि कसरी हामीले डाइल्युट गर्न सक्छ H2SO4। So हामीले कसरी डाइल्युट गर्छ H2SO4 लाई? सो H2SO4 लाई कसरी डाइल्युट गर्छ? सो डाइल्युट गर्नुको उपाय के हो भन्दाखेरि हामीले वाटर चाहिँ H2SO4 मा हाल्दैन, वाटर चाहिँ तपाईँको H2SO4 मा हाल्दैन, तर के गर्छ H2SO4 चाहिँ केमा हाल्छ? वाटरमा हाल्छ। अनि कन्टिन्युसली स्टर गर्दै अलिकति हाल्यो, स्टर गर्यो, अलिकति हाल्यो, स्टर गर्यो, गर्दै गर्दै गर्छ, ठिकै छ। यो तपाईँको के हो? Dilution of H2SO4। अब हामीले बिस्तारै के हेरौँ? Properties of dilute H2SO4 हेरौँ। सो H2SO4 को तपाईँको डाइल्युट H2SO4 को के गर्नु? प्रपर्टिज हेरौँ, ठिकै छ। सो जब डाइल्युट सल्फ्युरिक एसिड केसित रियाक्ट गर्छ? हामीले मेटलसित रियाक्ट गर्छ, ठिकै छ। मेटलसित रियाक्ट गर्दा हामी के भन्छ? मेटालिक सल्फेट अनि हाइड्रोजन ग्यास के हुन्छ? लिबरेट हुन्छ। इक्जाम्पल हेरौँ। जब हामीले मेटल एउटा के हो? म्याग्नेजियम। सो म्याग्नेजियम एउटा के हो? मेटललाई म केसित रियाक्ट गर्दैछु तपाईँको? That is H2SO4 सित। सो सल्फ्युरिक एसिडसित रियाक्ट गर्दा के हुँदैछ? मेटालिक सल्फेट हुन्छ भन्दैछ। Metal that is magnesium sulphate आयो अनि के हुन्छ तपाईँको? हाइड्रोजन ग्यास के भयो तपाईँको? लिबरेट भयो। यसलाई हामीले अपवर्ड एरोले देखाइदिउँ, ठिकै छ। हाइड्रोजन ग्यास लिबरेट भयो। अर्को केस यहाँ देख्नुहुँदैछ that is यो आइरन। आइरनलाई हामीले केसित रियाक्ट गर्यो तपाईँको? H2SO4 सित रियाक्ट गर्यो, तपाईँको के बन्यो? That is ferrous sulphate बन्यो, ठिकै छ। के बन्यो? फेरस सल्फेट बन्यो। अनि अर्को के हो तपाईँको? हाइड्रोजन लिबरेट भयो। के लिबरेट भयो तपाईँको? हाइड्रोजन लिबरेट भयो, ठिकै छ। जब हामीले भनेपछि हामीले जब हामीले डाइल्युट सल्फ्युरिक एसिडलाई मेटलसित रियाक्ट गर्दा हाम्रो के हुन्छ? मेटालिक सल्फेट बनिन्छ अनि के हुन्छ? हाइड्रोजन ग्यास के हुन्छ? लिबरेट हुन्छ। के लिबरेट हुन्छ? Hydrogen gas. यही चाहिँ याद गर्नुपर्छ, हाइड्रोजन ग्यास के हुन्छ? लिबरेट हुन्छ, ठिकै छ। अब यसलाई जब हामीले तपाईँको that is के हुन्छ तपाईँको जब कुनै पनि बेससित, जब कुनै पनि बेससित हामीले के गर्छ यसले रियाक्ट गराउँछ तब हामीले के पाउँछ? सल्ट पाउँछ अनि वाटर पाउँछ, ठिकै छ। जब यो तपाईँको NaOH, यो के हो? सोडियम हाइड्रोक्साइड, यो सोडियम हाइड्रोक्साइड के हो? बेस हो। सो NaOH जब हामीले सोडियम हाइड्रोक्साइडलाई केसित रियाक्ट गराउँछ तपाईँको सल्फ्युरिक एसिडसित H2SO4 सित रियाक्ट गर्दैछ, हामीले के पाउँछ तपाईँको? सल्ट पाउँछ। त्यो के पाउँछ तपाईँको? सोडियम हाइड्रोजन सल्फेट पाउँछ अनि के पाउँछ तपाईँको? वाटर पाउँछ, ठिकै छ। I repeat, के भन्दैछ तपाईँको यहाँनिर जब हामीले बेससित रियाक्ट गर्दैछ त यो NaOH के हो तपाईँको? तपाईँको sodium that is a hydroxide, NaOH के हो तपाईँको? Sodium hydroxide. यो सोडियम हाइड्रोक्साइड केसित रियाक्ट गर्दैछ तपाईँको? H2SO4 sulphuric एसिडसित रियाक्ट गर्दा हाम्रो के प्रड्युस हुँदैछ? सल्ट प्रड्युस हुँदैछ। सो सल्ट यो के हो त? सोडियम हाइड्रोजन सल्फेट प्रड्युस हुँदैछ अनि तपाईँको अर्को के हुँदैछ? That is तपाईँको वाटर प्रड्युस हुँदैछ, H2O produce हुँदैछ, ठिकै छ। सो this is about तपाईँको के भइहाल्यो तपाईँको यो न्युट्रलाइजेसन रियाक्सन, ठिकै छ। अब अर्को के हो तपाईँको that is जब हामीले के सित रियाक्ट गर्छ यो तपाईँको H2SO4 लाई केसित? Metallic carbonates, so metallic carbonates या फेरि metallic bicarbonates, so metallic carbonate या फेरि मेटालिक बाइकार्बोनेटसित रियाक्ट गर्छ त के लिबरेट गर्छ? कार्बन डाइअक्साइड के गर्छ? यसले लिबरेट गर्छ। I repeat, जब हामीले H2SO4 लाई केसित रियाक्ट गराउँछ तपाईँको मेटालिक कार्बोनेटसित या फिर मेटालिक बाइकार्बोनेटसित रियाक्ट गर्छ, हाम्रो के लिबरेट गर्छ? कार्बन डाइअक्साइड लिबरेट गर्छ। यहाँ हेर्नुहोस्, यो H2SO4 भयो, सो केसित रियाक्ट गर्छ तपाईँको that is sodium carbonate, Na2CO3 sodium कार्बोनेटसित react गर्दा हाम्रो के बनिन्छ तपाईँको? सल्ट त बनिँदैछ होइन, सोडियम सल्फेट, वाटर अनि के लिबरेट हुँदैछ तपाईँको? कार्बन डाइअक्साइड के हुँदैछ तपाईँको? लिबरेट हुँदैछ। के लिबरेट? Carbon dioxide. त्यसरी नै जब तपाईँको that is metallic bicarbonate, यो के हो तपाईँको? पोटासियम हाइड्रोजन कार्बोनेट, यो के हो? पोटासियम हाइड्रोजन कार्बोनेट, यो के हो? बाइकार्बोनेट। जब तपाईँले केलाई that is metallic bicarbonate, so potassium hydrogen कार्बोनेटलाई react गराउँदैछ H2SO4 सित, तपाईँको के के प्रड्युस हुँदैछ? एउटा हुन्छ तपाईँको पोटासियम सल्फेट अनि अर्को के हुन्छ तपाईँको वाटर अनि के हुँदैछ? कार्बन डाइअक्साइड के हुन्छ? लिबरेट हुन्छ। के हुन्छ तपाईँको? कार्बन डाइअक्साइड लिबरेट हुन्छ, ठिकै छ। भनेपछि अब यहाँबाट बुझ्नु पर्यो जब हामीले यसलाई मेटलसित रियाक्ट गराउँदैछ, सो मेटलसित रियाक्ट गर्दैछ हाम्रो कुन चाहिँ ग्यास रिलिज हुँदैछ? यहाँ म त्यही भन्नु खोज्दैछु। अब यही चिज that is हेर्नुहोस् त, जब हाम्रो H2SO4, जब हाम्रो H2SO4 कोसित?
मेटलसित रियाक्ट गर्दा, जब हाम्रो H2SO4 मेटलसित रियाक्ट गर्दा हाम्रो के लिबरेट हुँदैछ? हाइड्रोजन ग्यास लिबरेट हुँदैछ। के हुँदैछ? हाइड्रोजन ग्यास लिबरेट हुँदैछ। तर यहाँनिर जब हाम्रो यो जुन चाहिँ तपाईँको H2SO4 metallic carbonate या फेरि मेटालिक बाइकार्बोनेटसित रियाक्ट गर्दा हाम्रो के लिबरेट हुँदैछ? हाम्रो लिबरेट हुँदैछ that is तपाईँको कार्बन डाइअक्साइड, कार्बन डाइअक्साइड। यहाँनिर मेटालिक कार्बन डाइअक्साइडसित, मेटालिक कार्बोनेटसित कार्बन डाइअक्साइड, मेटालिक बाइकार्बोनेटसित के हुँदैछ? हाम्रो कार्बन डाइअक्साइड लिबरेट हुँदैछ या फिर इभल्भ हुँदैछ। ठिकै छ। जब हाम्रो H2SO4 केसित? मेटल सल्फाइडसित, केसित? मेटल सल्फाइडसित। जब हाम्रो सल्फ्युरिक एसिड मेटल सल्फाइडसित रियाक्ट गर्छ तब के हुँदैछ तपाईँको? That is hydrogen sulphide बनिँदैछ। यो के हो तपाईँको? एउटा मेटल सल्फाइड हो। यो मेटल सल्फाइड, यो सोडियम सल्फाइड, यो के हो? Zinc sulphide. यो मेटल सल्फाइड केसित रियाक्ट गर्दैछ? H2SO4 sulphuric एसिडसित रियाक्ट गर्दा के हुँदैछ तपाईँको? सल्ट त बनिँदैछ। सो सल्टको साथमा के हुँदैछ तपाईँको? हाइड्रोजन सल्फाइड के हुँदैछ? लिबरेट हुँदैछ। के हुँदैछ तपाईँको? हाइड्रोजन सल्फाइड के हुँदैछ? लिबरेट हुँदैछ। I repeat, मेटलसित हुँदा हाइड्रोजन ग्यास लिबरेट हुँदैछ, मेटालिक कार्बोनेट या फिर बाइकार्बोनेटसित रियाक्ट हुँदा के हुँदैछ तपाईँको? कार्बन डाइअक्साइड रिलिज हुँदैछ। अनि जब तपाईँको मेटल सल्फाइड, जब मेटल सल्फाइडसित रियाक्ट गर्दा के हुँदैछ तपाईँको? हाइड्रोजन सल्फाइड के हुँदैछ? लिबरेट हुँदैछ। ठिकै छ। जब हाम्रो सल्फाइड या फिर हाइड्रोजन सल्फाइड के हो तपाईँको? सल्फाइड या फिर हाइड्रोजन सल्फाइडसित चाहिँ हाम्रो रियाक्ट गर्दैछ H2SO4, तब तपाईँको के हो? तपाईँको हाइड्रोजन सल्फाइड या फिर तपाईँको सल्फाइडसित रियाक्ट गर्दैछ, तब चाहिँ हाम्रो के प्रड्युस हुँदैछ? सल्फर डाइअक्साइड लिबरेट हुँदैछ। के लिबरेट हुँदैछ तपाईँको? सल्फर डाइअक्साइड लिबरेट हुँदैछ। जब हाम्रो H2SO4, जब H2SO4 तपाईँको सल्फाइड या फिर हाइड्रोजन सल्फाइडसित रियाक्ट हुँदैछ, तपाईँको एउटा सल्ट त बनिन्छ, वाटर पनि बनिन्छ, अनि के लिबरेट हुँदैछ, के रिलिज हुँदैछ तपाईँको? सल्फर डाइअक्साइड लिबरेट या फिर इभल्भ हुँदैछ। के छ? त्यसको बादमा we have तपाईँको properties of concentrated sulphuric acid. यो सबै त के हो तपाईँको? डाइल्युट सल्फ्युरिक एसिडको मेटलसित रियाक्ट गर्दा के हुन्छ तपाईँको? हाइड्रोजन ग्यास लिबरेट हुँदैछ। कार्बोनेट बाइकार्बोनेटसित गर्दाखेरि कार्बन डाइअक्साइड रिलिज हुँदैछ। अनि तपाईँको मेटल सल्फाइडसित हाइड्रोजन सल्फाइड हुँदैछ। अनि सल्फाइड या फिर हाइड्रोजन सल्फाइडसित रियाक्ट हुँदा सल्फर डाइअक्साइड हुँदैछ। कसको? Dilute sulphuric acid. अब will talk about तपाईँको कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड। के पढ्नु पर्यो अब हामीले? कन्सन्ट्रेटेड। कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडको प्रपर्टिज हेर्नुहोस् है त। फर्स्ट कुरा त कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड के एउटा नन भोलाटाइल नेचर छ। I repeat, अब what is non volatile nature? So जो चाहिँ तपाईँको के हुँदैन, इजिली तपाईँको ग्यासियस स्टेटमा कन्भर्ट गर्दैन। सो जो इजिली भेपराइज हुँदैन, ग्यासियस स्टेट भन्नु भेपराइज। सो जो इजिली भेपराइज हुँदैन त्यसलाई के भन्छ? नन भोलाटाइल भन्छ। What is non volatile? So which is not easily converted into vapours, यसलाई के भन्छ हामी? Non volatile. अनि भोलाटाइल, भोलाटाइल भनेको के हो? Which are easily converted into vapours. के हो तपाईँको भोलाटाइल? के हो तपाईँको? Which are easily converted into vapours. What are the properties of concentrated sulphuric acid? First कुरा त यसको के छ? यो नन भोलाटाइल नेचर छ। यो के छ? एउटा non volatile nature. So non volatile nature भनेको के हो? That is it is not easily converted into vapours. Volatile भनेको it is easily converted into vapours. अब किन यो भोलाटाइल नन भोलाटाइल छ भनेर क्वेसन भने, किनभने यसको बोइलिङ पोइन्ट के छ? एकदमै बेसी छ। यसको बोइलिङ पोइन्ट के छ? It has high boiling point. So अघि मैले भने यसको बोइलिङ पोइन्ट कति छ तपाईँको? That is 338 degree Celsius. कति? 338 degree Celsius छ। त्यसको के छ? बोइलिङ पोइन्ट एकदमै बेसी छ, 338 डिग्री सेल्सियस छ। त्यसै कारणले गर्दा यो के हुँदैन? It is not easily converted to vapour, it is not volatile, it is non volatile. यो नन भोलाटाइल छ, त्यसै कारणले गर्दा यसले भोलाटाइल एसिड्स बनाउनुमा यसले के गर्छ? हेल्प गर्छ। सो भोलाटाइल एसिड्स बनाउनुमा केले गर्छ? यसले हेल्प गर्छ। That is जस्तै फर इक्जाम्पल HCl, HCl के एउटा भोलाटाइल एसिड हो। सो हाइड्रोक्लोरिक एसिड हो, हाइड्रोक्लोरिक एसिड HCl के हो? भोलाटाइल एसिड हो। HNO3 के हो? नाइट्रिक एसिड, यो के एउटा भोलाटाइल एसिड हो। Acetic acid, so these are all के हो तपाईँको? भोलाटाइल एसिड हो। अनि यसको सल्टको द्वारा चाहिँ यसले के गर्छ? यो एसिड्सहरूलाई बनाउन सक्छ। कुन चाहिँ मेथडले भनेर सोध्यो भने तपाईँको that is by double decomposition. के हो मेथडले? Double decomposition, DOU double decomposition position. कुन चाहिँ मेथडले? Double decomposition. So के भन्दैछ अब? First property of concentrated sulphuric acid. So concentrated sulphuric acid के छ? Non volatile nature. किन non volatile nature? Because it is has a high boiling point. कति छ बोइलिङ पोइन्ट यसको? 338 डिग्री सेल्सियस यसको बोइलिङ पोइन्ट छ। अनि यसको नेचर, यो कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडको नेचरै के भएको तपाईँको? नन भोलाटाइल भएको कारणले गर्दा। के भएको? नन भोलाटाइल भएको कारणले गर्दा यसले भोलाटाइल एसिड्स बनाउनुमा यसले के गर्छ? हेल्प गर्छ। So example of volatile acids के हो? HCl, HNO3, nitric acid, acetic acid बनाउनुमा यसले के गर्छ तपाईँको? हेल्प गर्छ। सो यो the concentrated sulphuric acid is used in making तपाईँको भोलाटाइल एसिड्स सच एज तपाईँको HCl, HNO3, acetic acid from their salts बाई के हो तपाईँको? Double decomposition, by double decomposition. For example यहाँनिर देख्नुहुँदैछ तपाईँले, यहाँनिर देख्दैछ के छ यो NaCl, यो के हो तपाईँको? Sodium chloride. अब यो सोडियम क्लोराइडलाई केसित रियाक्ट हुँदैछ तपाईँको? That is H2SO4। जब यो सोडियम क्लोराइड H2SO4 सित रियाक्ट गर्ने के भन्छ तपाईँको? सल्ट बनिँदैछ। सल्ट बन्ने साथमा के भन्छ तपाईँको? That is a volatile acid बनिँदैछ। Now HCl यो के एउटा भोलाटाइल एसिड, यो के हो तपाईँको? Volatile acid, volatile acid. What is volatile acid? Volatile acids are those acids which are easily converted into vapor. ठिक छ। अब NaNO3, ठिक छ, यो के हो तपाईँको? Sodium nitrate. अब यो जब सोडियम नाइट्रेटलाई हामीले केसित रियाक्ट गर्दैछ तपाईँको, यो सोडियम नाइट्रेटलाई हामीले तपाईँको that is H2SO4 सित रियाक्ट गर्दा के हुन्छ तपाईँको? Sodium bisulphate, that is sodium hydrogen sulphate बनेछ, साथै तपाईँको अझै एउटा भोलाटाइल एसिड बनेछ, that is के हो? HNO3। यो HNO3 के हो तपाईँको? That is a nitric acid. के हो HNO3 तपाईँको? नाइट्रिक एसिड बनिँदैछ। भनेपछि हामीले यो H2SO4, यो H2SO4 के एउटा नन भोलाटाइल एसिड हो। यो नन भोलाटाइल एसिड युजको सित तपाईँको सल्टसित, त्यो सल्टसित मिलेर चाहिँ हामीले के बनाउन सक्छ? भोलाटाइल एसिड बनाउन सक्छ। जस्तै तपाईँको HCl is a volatile acid, HNO3 is a के हो तपाईँको? Volatile acid. अर्को इक्जाम्पल के छ तपाईँको? That is जुन चाहिँ हाम्रो यो सोडियम एसिटेट, सोडियम एसिटेट भनेको के हो? CH3COONa। यो के हो तपाईँको? सोडियम एसिटेट। के हो? CH3COONa। यो सोडियम एसिटेट हामीले जब H2SO4 सित रियाक्ट गराउँछ तब हामीले के पाउँछ? एउटा सल्ट त पाउँछ, NaHSO4 salt त पाउँछ, साथैमा हामीले के पाउँछ? एसिटिक एसिड पाउँछ। एसिटिक एसिड कसरी लेख्छ हामीले? CH3COOH के पाउँछ हामीले? Acetic acid. किन अघि मैले के भन्छ तपाईँको एउटा HCl बनाउँछ हामीले, एउटा HNO3 बनाउँछ, अर्को के बनाउँछ? Acetic acid. अब this is an example of acetic acid. कसरी? जब हामीले यो सोडियम एसिटेट, यो के हो? सोडियम एसिटेट, यो सोडियम एसिटेटलाई हामीले जब H2SO4 सित रियाक्ट गर्दा हाम्रो एउटा सल्ट बनिन्छ अनि हाम्रो के भन्छ? एसिटिक एसिड बनिन्छ। यो के एउटा volatile acid. So first property के हो? यसको नन भोलाटाइल नेचर भएको कारणले गर्दा यसलाई केमा युज गर्छ? Preparation of volatile acids like HCl, HNO3 अनि एसिटिक एसिड CH3COOH। अनि यसले के को तौरमा युज गर्छ? It is also use as an oxidizing agent. जुन चाहिँ कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड छ, कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडलाई चाहिँ हामीले एउटा अक्सिडाइजिङ एजेन्टको तौरमा पनि के गर्छ? यसलाई युज गर्छ। सो अक्सिडाइजिङ एजेन्टको तौरमा कसरी युज गर्छ भन्दाखेरि दुईटा तपाईँले यहाँनिर केस हेरौँ। यो एउटा के को केस हो तपाईँको? नन मेटल, नन मेटल, ठिक छ। यो के हो तपाईँको? मेटल। यो के हो तपाईँको? Organic compound, sorry inorganic compound, ठिक छ। सो हामीले तिनवटा केसमा हेरौँ। एउटा केस के छ तपाईँको? That is a metal, non metal. So non मेटलको केसमा पनि it act as an oxidizing agent, मेटलको केसमा पनि it act as an oxidizing agent, अनि इनअर्ग्यानिक कम्पाउन्डको केसमा पनि यो it act as an oxidizing agent. So concentrate sulphuric, जब हामीले यो के हो तपाईँको? मेटल हो। सो जब यो कार्बन मेटललाई हामीले केसित रियाक्ट गराउँछ तपाईँको, sorry carbon non metal, I'm really sorry, यो कार्बन नन मेटललाई हामीले जब तपाईँको सल्फ्युरिक एसिडसित रियाक्ट गर्दैछ, जब हामीले कार्बन नन मेटललाई सल्फ्युरिक एसिडसित रियाक्ट गर्दा हाम्रो के प्रड्युस हुँदैछ? कार्बन डाइअक्साइड प्रड्युस हुँदैछ अनि वाटर प्रड्युस हुँदैछ, अनि तपाईँको के लिबरेट हुँदैछ? सल्फर डाइअक्साइड के हुँदैछ? लिबरेट हुँदैछ, ठिकै छ। यो नन मेटलको केसमा। अब यहाँनिर के हुन्छ तपाईँको? यहाँनिर अक्सिडेसन हुँदैछ, that is it is acting as an, यो H2SO4 के को एक्ट गर्दैछ? H2SO4 is acting as an oxidizing agent. किन यो कार्बन के भयो तपाईँको? That is carbon dioxide भयो, के हुँदैछ? अक्सिडाइज हुँदैछ, ठिकै छ, कार्बन डाइअक्साइड, ठिकै छ। अब यहाँनिर के छ? It is acting as an तपाईँको के भयो? Oxidizing agent. अब मेटल, यो कपर के हो तपाईँको? मेटल हो। यो कपर जब हामीले केसित रियाक्ट गर्छ तपाईँको सल्फ्युरिक एसिडसित रियाक्ट गर्दैछ भने के हुन्छ तपाईँको? कपर सल्फेट बनिन्छ अनि वाटर बनिन्छ, अनि साथै तपाईँको के बनिन्छ? तपाईँको सल्फर डाइअक्साइड बनिँदैछ, ठिकै छ। त्यसै यहाँनिर इनअर्ग्यानिक कम्पाउन्डमा के छ तपाईँको? यो तपाईँको HBr। जब तपाईँको हाइड्रोजन ब्रोमाइड, यो के HBr भनेको हाइड्रोजन ब्रोमाइड। सो हाइड्रोजन ब्रोमाइडलाई केसित रियाक्ट गर्दैछ हामीले? H2SO4 सित रियाक्ट गर्दैछ, हामीले के हुन्छ? ब्रोमिन बनिँदैछ, वाटर बनिँदैछ अनि सल्फर डाइअक्साइड बनिँदैछ। सो यो चिज के हुँदैछ? It is acting as an oxidizing agent. So तिनवटा केसमा, नन मेटलको केसमा पनि, मेटलको केसमा पनि अनि इनअर्ग्यानिक कम्पाउन्डको केसमा कसले? तपाईँको कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडले। सो कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडले के गर्दैछ? It is acting as an oxidizing agent, ठिकै छ। यो तपाईँको के भयो? Oxidizing agent. Now will be talking about तपाईँको के हो? It also act as a तपाईँको के हो? डिहाइड्रेटिङ एजेन्ट। को कन्सन्ट्रेटेड सल्फ्युरिक के को तौरमा पनि युज गर्छ? It also act as a dehydrating agent. So किन भन्दाखेरि यो H2SO4 छ, जुन चाहिँ यो सल्फ्युरिक एसिड छ, यसको एफिनिटी वाटरसित एकदमै बेसी छ। It has a greater affinity for water, it has a greater affinity for water. त्यसै कारणले गर्दा कुनै पनि कम्पाउन्डबाट के गर्छ यसले?
वाटरलाई के गर्दै एलिमेन्ट गरिदिइहाल्छ। फर इक्जाम्पल एउटा इक्जाम्पल हेर्नुहोस्, हेर्नुहोस् सर, इक्जाम्पल के लिउँ हामीले, अब के छ अरे ब्लू कपर सल्फेट छ अरे। ब्लू कपर सल्फेटलाई हामी के लेख्छ, that is CU, हेर्नुहोस् है त, यो के छ, that is CuSO4, के छ 5H2O। यो के हो तपाईँको, that is a blue copper sulphate. यो के हो तपाईँको ब्लू कपर 2 सल्फेट। यो के हो तपाईँको ब्लू कपर 2 सल्फेट। अब यो किन ब्लू कलर छ, because it is hydrated. यसमा के छ तपाईँको 5 तपाईँको के छ वाटर प्रेजेन्ट छ, के छ तपाईँको वाटर मलिक्युल्स प्रेजेन्ट छ। सो त्यसै कारणले गर्दा यो के हुन्छ CuSO4 को कलर कस्तो हुन्छ, यो के हो तपाईँको ब्लू कपर 2 सल्फेट। यो के हो ब्लू कपर 2 सल्फेट। हेर्नुहोस् है त, I'm giving you that is यो के हो तपाईँको ब्लू कपर 2 सल्फेट हो, ठिकै छ। अब यसको मोलिकुलर फर्मुला के हो, CuSO4 5H2O। यो एकदम हाइड्रेटेड छ, यसमा के छ वाटर प्रेजेन्ट छ, that is 5H2O छ, वाटर प्रेजेन्ट छ, ठिकै छ। जब यसलाई हामीले केसित रियाक्ट गर्छ तपाईँको पोर गर्छ, तपाईँको कन्सन्ट्रेटेड CONC concentrated H2SO4 जब पोर गर्छ, अब हामीले एउटा टेस्ट ट्युब लिएर, जब हामीले एउटा टेस्ट ट्युब लियो, टेस्ट ट्युब लिएर हामीले त्यसमा के हालेको छ तपाईँको ब्लू कपर सल्फेट छ, ब्लू कपर 2 सल्फेट छ अरे, त्यसमा हामीले के पोर गरेर अलिकति कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड पोर गऱ्यो भने के हुन्छ, यो तपाईँको CuSO4, यो के मात्रै बस्छ तपाईँको कपर सल्फेट मात्रै बस्छ। अनि यसको वाटर H2O, यो वाटरलाई that is 5H2O, that is 5H2O लाई कसले रिमुभ गरिदिन्छ, it is removed by, it is REMOVD, is removed by के हो तपाईँको H2SO4, ठिकै छ। किन भन्दा it is a dehydrating agent. What does it act as, it act as dehydrating agent भनेको के हो, यसले एकदमै एफिनिटी छ कोसित, वाटरसित एकदमै ज्यादा अफिनिटी छ। अनि कुनै पनि कम्पाउन्डमा वाटर छ अरे त्यसको वाटरलाई कसले रिमुभ गरिदिन्छ तपाईँको, that is यो H2SO4 ले के गरिदिन्छ, रिमुभ गरिदिन्छ। सो कुनै एउटा कम्पाउन्ड छ, सो मैले एउटा कम्पाउन्ड भने तपाईँको, that is यो के हो तपाईँको, यो के कम्पाउन्ड हो तपाईँको Cu, यो CuSO4 5H2, यो के एउटा कम्पाउन्ड हो। अब यो कम्पाउन्डमा के प्रेजेन्ट छ तपाईँको वाटर प्रेजेन्ट छ, कति 5H2O, यो मोलिकुल्स अफ वाटर के छ प्रेजेन्ट छ। जब हामीले यसलाई कन्सन्ट्रेटेड H2SO4 हालिदिएपछि यो H2SO4 ले यो वाटरलाई के गरिदिन्छ, लगिदिन्छ। अनि यो जुन चाहिँ ब्लू कलर छ, यो ब्लू कलर कपर सल्फेटको के कारणले हो, because of the presence of water. जुन चाहिँ यो H2O छ, H2O को प्रेजेन्सले गर्दा यो कपर सल्फेटको कलर कस्तो छ, that is blue कलरको छ। सो जब यो H2SO4 यसमा पोर हुन्छ तब यसले वाटर लगेर यो खालि के भन्छ तपाईँको कपर सल्फेट मात्रै बनाउँछ। अनि यसको कलर कस्तो हुन्छ, डर्टी व्हाइट कलर हुन्छ। कस्तो हुन्छ, डर्टी व्हाइट कलर हुन्छ। अनि यो वाटर चाहिँ कसले रिमुभ गरिदिन्छ तपाईँको, it is remove by H2SO4। किन रिमुभ गरिदिन्छ, because it is a strong dehydrating agent. यो के एउटा डिहाइड्रेटिङ एजेन्ट हो। किन डिहाइड्रेटिङ, यसको अफिनिटी वाटरसित एकदमै बेसी अफिनिटी छ। अनि त्यसै कारणले गर्दा कुनै पनि कम्पाउन्डको छेउमा यदि तपाईँको कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड आयो भने यसले त्यसको कम्पाउन्डको वाटर के गरिदिन्छ, निकालिदिन्छ। फर इक्जाम्पल यहाँ ब्लू कपर सल्फेट छ कम्पाउन्ड, यो के कलरको छ, ब्लू कलरको छ। के कारणले, because of presence of water. जब यसलाई हामीले कन्सन्ट्रेटेड H2SO4 सित मिक्स आइदियो तब H2SO4 ले यसको वाटर लगेपछि यसको कलर कस्तो भयो, यसको कलर के भयो तपाईँको डर्टी व्हाइट कलर भयो। कस्तो भयो तपाईँको डर्टी व्हाइट कलर भयो। अनि यो के भयो तपाईँको ब्लू कलर नभएर डर्टी व्हाइट कलर भयो। किन, because तपाईँको वाटर कसले रिमुभ गर्यो तपाईँको, that is it is remove by, कसले रिमुभ बाई तपाईँको H2SO4। So it act as a तपाईँको डिहाइड्रेटिङ एजेन्ट, ठिकै छ। अझै एउटा इक्जाम्पल हेरौँ। यो त मैले के भने that is यो के गर्छ तपाईँको that is copper sulphate, blue copper sulphate छ, यसबाट जब हामीले वाटर निकाल्छ तब यसको इक्जाम्पल दियो। अर्को इक्जाम्पल के छ भन्दाखेरि जब फर इक्जाम्पल के छ अरे तपाईँको C6H12O6, यो के हो तपाईँको ग्लुकोज। यो ग्लुकोजमा जब हामीले तपाईँको कन्सन्ट्रेटेड के एड गर्छ अरे तपाईँको H2SO4 add गर्छ अरे। त्यो के गर्छ अरे तपाईँको कन्सन्ट्रेटेड H2SO4 add गर्यो भने के हुन्छ तपाईँको कार्बन कस्तो अनि वाटर। यो कार्बन कस्तो हुन्छ तपाईँको black spongy mass of carbon हुन्छ। के हुन्छ, black spongy mass of carbon दिन्छ, black SPONG spongy mass of carbon, ठिकै छ। जब पनि हामीले कुनै पनि, जब हेर्नुहोस् जब पनि हामीले कुनै पनि sugar, glucose, cellulose, paper, wood, cotton कुनै पनि सित पनि हामीले केले रियाक्ट गर्दैछ तपाईँको H2SO4 सित रियाक्ट गर्दैछ। जब हामीले कन्सन्ट्रेटेड H2SO4 सित केलाई तपाईँको आइदर ग्लुकोज लिनुहोस्, आइदर तपाईँले सुगर लिनुहोस्, पेपर, कटन, वुड, कुनै पनि कार्बोहाइड्रेट भएको चिजसित तपाईँले यदि कन्सन्ट्रेटेड H2SO4 सित रियाक्ट गराउनु भयो भने के गर्छ यसले black spongy mass of carbon के गर्छ, प्रड्युस गर्छ। कस्तो, ब्ल्याक स्पोन्जी, स्पेलिङ अझै मजाले लेखिदिउँ, कस्तो प्रड्युस गर्छ? Black spongy mass of carbon। Carbon यो जुन चाहिँ कार्बन छ, यो के हुन्छ तपाईँको? ब्ल्याक कलरको रिमेन्स बस्छ, ठिकै छ। यो इक्जाम्पल के दियो भने that is ग्लुकोजको। त्यसरी नै केन सुगर, जुन चाहिँ केन सुगर हुन्छ, सुगर केन भन्छ, केन सुगर, त्यस तपाईँको C12H22O11, यो के हो तपाईँको? C12H22O11। So यसलाई जब हामीले कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसित मैले रियाक्ट गरेँ अरे, कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड चाहिँ जब मैले रियाक्ट गर्छु तब के हुन्छ तपाईँको? यहाँनिर कार्बन हुन्छ। अब यो ब्यालेन्स छैन, ट्राई टु ब्यालेन्स। यसलाई ब्यालेन्स गर्नुको लागि मैले के एड गर्नु पऱ्यो? यहाँनिर 6 एड गर्नु पऱ्यो। यहाँ पनि मैले कति एड गर्नु पऱ्यो तपाईँको? 6 एड गर्नु पऱ्यो। त्यसै यहाँ 6, ठिकै छ। त्यसको बाद यो जुन चाहिँ तपाईँको सुगर छ, यसमा मैले कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड रियाक्ट गरेँ भने के हुन्छ तपाईँको? कार्बन हुन्छ। अब यो कार्बन चाहिँ कस्तो हुन्छ तपाईँको? सुगर चारकोल भन्छ यसलाई। के भन्छ तपाईँको? सुगर चारकोल। के हुन्छ तपाईँको? सुगर चारकोल हुन्छ। अनि किन सुगर चारकोल हो भन्दाखेरि यो किनभने एकदमै प्योर हुन्छ। जुन चाहिँ यो कार्बन अब्टेन्ड हुन्छ, यो जुन चाहिँ यो कार्बन अब्टेन्ड हुन्छ, यो कार्बन कस्तो हुन्छ? ब्ल्याक स्पोन्जी मास चाहिँ हुन्छ। यो फेरि के हुन्छ? यो black spongy mass of carbon obtain हुन्छ। अब यो black spongy mass of carbon चाहिँ कस्तो हुन्छ? प्योर हुन्छ। त्यसै कारण यसलाई के भन्छ हामी? सुगर चारकोल भन्छ। अनि के रिलिज हुन्छ तपाईँको? वाटर प्रड्युस हुन्छ। अब यसलाई ब्यालेन्स गर्नुपर्ने, यहाँ 12 लगाइदिएँ मैले, यहाँ 12 लगाएपछि यहाँनिर कति लगाउन सक्छु मैले? 11, किन 22वटा हाइड्रोजन छ। Now it's balance. So के भन्दैछ भन्दाखेरि how it is acting as a dehydrating agent. So के हो तपाईँको डिहाइड्रेटिङ एजेन्ट कसरी यो तौरमा युज गर्छ भन्दा, फर इक्जाम्पल यो जुन चाहिँ हाम्रो ब्लू कपर टू सल्फेट छ, यो ब्लू कपर टू सल्फेट जुन चाहिँ कम्पाउन्ड छ, यसबाट के गर्दै उसले तपाईँको वाटर लगेपछि यो के भयो? यसलाई कस्तो कलर बनाइदियो तपाईँको? डर्टी व्हाइट कलर बनाइदियो। कस्तो बनायो तपाईँको? डर्टी व्हाइट बनायो। अनि यसको यो जुन चाहिँ ब्लू कलर छ, यो ब्लू कलर के भयो? रिमुभ भयो। अनि किन? Water is being remove by H2SO4। अर्को केस के छ भन्दाखेरि जब हामीले कुनै पनि कार्बोहाइड्रेट, जस्तै हामीले ग्लुकोज, सुगर, पेपर, वुड, जेसित पनि जब हामीले यो कन्सन्ट्रेटेड H2SO4लाई रियाक्ट गर्छ तब के गर्छ भन्दाखेरि त्यो स्टिम के हुन्छ, जुन चाहिँ तपाईँको स्टिम प्रेजेन्ट हुन्छ, त्यो स्टिमले के गर्छ तपाईँको होल मासलाई के गर्छ? तताइदिन्छ। किन? एउटा के हो यो एक्जोथर्मिक रियाक्सन हो। त्यसै कारणले गर्दा हाम्रो के पाउँछ? हाम्रो ब्ल्याक स्पोन्जी मास पाउँछ अफ कार्बन। चाहिँ के पाउँछ हामीले? Black spongy mass of carbon. For example जब यो ग्लुकोज छ, ग्लुकोजलाई जब हामीले रियाक्ट गर्छ कन्सन्ट्रेट, सो हामीले गेट के गर्छ? हामीले black spongy mass of carbon पाउँछ। त्यो के को कारणले गर्दाखेरि भन्दाखेरि मेनली के हो? किनभने स्टिम प्रड्युस हुन्छ। सो स्टिम प्रड्युस भएर, किन यो एक्जोथर्मिक रियाक्सन हो, एक्जोथर्मिक रियाक्सनले गर्दा स्टिम प्रड्युस हुन्छ। सो जब स्टिम माथि उडेर जान्छ तब के हुन्छ? सबै मास के हुन्छ? हिट हुन्छ। त्यो हिट भएको कारणले गर्दाखेरि they get charred. So they get charred भनेको तिनीहरू के हुन्छ? कालो कलरको हुन्छ। त्यसै कारणले गर्दाखेरि मैले अघि भने यो एउटा सल्फ्युरिक एसिड के हो? It's highly corrosive in nature. So corrosive in nature जब हामीले त्यही कारण जब हाम्रो स्किनमा आउँछ यो तपाईँको, जब तपाईँको यो कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड जब हाम्रो हातमा पर्छ, स्किनमा पाउँछ, तब के हुन्छ? ब्लिस्टर्स आउँछ। सो ब्लिस्टर्स हाम्रो स्किनमा के हुन्छ? कालो कलरको छाला पर्छ। के को कारणले गर्दा? Because जब यसले भेपर भएर स्टिम उडेर जान्छ त्यतिखेर हिट प्रड्युस भएर हाम्रो यहाँनिर के हुन्छ? एक्जोथर्मिक रियाक्सन भएको कारणले गर्दा mass of heat is produce, अनि त्यसले गर्दाखेरि हाम्रो स्किन के हुन्छ? कालो कलरको बसेर जान्छ। This is all about तपाईँको के भइहाल्यो, that is it acting as a तपाईँको डिहाइड्रेटिङ एजेन्ट। अब now question आउन सक्छ, what is the difference between dilute sulphuric acid र तपाईँको के आउँछ कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड। ठिक छ, क्वेसन हुन सक्छ what is the difference between dilute sulphuric acid र कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड भन्दाखेरि फर्स्ट एउटा के भन्छ डाइल्युट सल्फ्युरिकमा के एउटा स्ट्रङ इलेक्ट्रोलाइट, यो के एउटा it act as a strong electrolyte. किन strong electrolyte? Because it ionizes. यो के भन्छ? It ionizes, charge are develop because it ionizes. अनि यो एउटा के हो? विक इलेक्ट्रोलाइट हो। यो के एउटा weak electrolyte. So dilute sulphuric acid चाहिँ के हो तपाईँको? एउटा हो strong electrolyte, it act as a strong electrolyte. किन? Because it ionizes. यो एउटा के हो? विक इलेक्ट्रोलाइट। यो के एउटा weak electrolyte, it does not ionize, it does not ionizes. ठिकै छ, एउटा डिफरेन्स। अर्को डिफरेन्स के हो? यसले अक्सिडाइजिङ एजेन्टको तौरमा एक्ट गर्दैन। It can not act as oxidizing agent, oxidizing agent. अर्को यसले के गर्छ? It act as oxidizing agent, it act as oxidizing agent, it act as oxidizing agent. ठिक छ, अर्को के हो? It does not act as dehydrating agent, Dehydrating agent. अनि यो it acts as dehydrating agent, dehydrating agent, ठिकै छ। So these are the difference. एउटा के यो स्ट्रङ इलेक्ट्रोलाइट हो, it is a weak electrolyte. किन strong? Because it ionizes, it does not ionizes. यो it can not act as oxidizing agent, यो अक्सिडाइजिङ एजेन्टको तौरमा काम गर्दैन, तर concentrated sulphuric acid it act as तपाईँको के oxidizing agent. So it does not act as dehydrating agent, so it act as तपाईँको के हो dehydrating agent. So these are the few difference between तपाईँको के हो डाइल्युट H2SO4 and तपाईँको concentrated H2SO4. Now let us understand the use of sulfuric acid. So sulfuric acid के केमा युज हुन सक्छ? So first कुरा यसले केमा युज गर्छ? It is used in preparation of halogens. It is used in preparation of halogens. It is used in preparation of carbon monoxide, carbon dioxide and sulfur dioxide preparation गर्नु लागि के युज गर्छ तपाईँको सल्फ्युरिक एसिड। के के तपाईँको सल्फ्युरिक एसिड के केमा युज हुन्छ तपाईँको? That it is used in preparation of halogens, carbon monoxide, carbon dioxide and sulfur dioxide, ठिकै छ। अर्को के हो? It is used in extraction of metals. So मेटल्सलाई extract गर्नुको लागि हामी के युज गर्छ तपाईँको सल्फ्युरिक एसिड युज गर्छ। अनि pickling of metals. So pickling of metals भनेको जब हामीले मेटलर्जी च्याप्टरमा पढ्यो, that is मेटलको इम्प्युरिटिजलाई रिमुभ गर्नुको लागि। सो मेटलको इम्प्युरिटिजलाई रिमुभ गर्नुको लागि हामी के युज गर्छौँ तपाईँको सल्फ्युरिक एसिड। सो के हो that is यसले एक्सट्र्याक्सन अफ मेटल। सो मेटललाई एक्सट्र्याक्ट गर्नुको लागि के गर्छ यसले युज गर्छ, यसलाई युज गर्छ। अर्को पिकलिङ अफ मेटल। सो मेटलको इम्प्युरिटिजलाई रिमुभ गर्नुको लागि यो तपाईँको सल्फ्युरिक एसिड युज गर्छ। अर्को हेलोजिन्स प्रिपेयर गर्नु, carbon monoxide, carbon dioxide, sulphur dioxide prepare गर्नुको लागि पनि के यो युज गर्छ। इन्डस्ट्रीमा it is use for making fertilizers, so such as ammonium sulphate, त्यसपछि तपाईँको super phosphate of lime. So factor of manufacture fertilizers. So fertilizers बनाउनुको लागि पनि केले गर्छ यसलाई युज गर्छ। यसलाई थुप्रै प्रकारको फाइबर्सहरू, सो थुप्रै प्रकारको फाइबर जस्तै तपाईँको rayon, RAYON, nylon, NYL, nylon बनाउनुको लागि पनि के गर्छ यसलाई युज गर्छ। It is use in different dyes and drugs and making artificial fibers. Artificial fibers बनाउनुको लागि यसलाई युज गर्छ, जस्तै तपाईँको के हो नाइलन, रेयन, RAYON, rayon बनाउनुको लागि यसलाई युज गर्छ। नाइलन, NILON, nylon बनाउनुको लागि यसलाई के गर्छ युज गर्छ। सो यसलाई डिफ्रेन्ट फाइबर्स, आर्टिफिसियल फाइबर्स बनाउनुको लागि युज गर्छ। यसलाई एक्सप्लोजिभ्स बनाउनुको लागि युज गर्छ। फर इक्जाम्पल TNT। So TNT को फुल फर्म के हो? सो TNT। So TNT को फुल फर्म के हो? That is a trinitro, sorry, TNT को ट्राइनाइट्रो के हो यो तपाईँको ट्राइनाइट्रोटोलुइन। र ट्राइनाइट्रोटोलुइन TNT use गर्नु बनाउनुको लागि that is explosive TNT। यो TNT ट्राइनाइट्रोटोलुइन बनाउनुको लागि युज गर्छ। अर्को पिक्रिक एसिड बनाउनुको लागि युज गर्छ। It is use in manufacture of acids, ठिकै छ। अनि अर्को it is also use in manufacture different volatile acid, जस्तै फर इक्जाम्पल HCl। HCl manufacture गर्नुको लागि हामीलाई के चाहिन्छ? प्रड्युस गर्नुको लागि हामीलाई सल्फ्युरिक एसिड चाहिन्छ। तपाईँको HNO3, that is nitric acid बनाउनुको लागि हामीलाई के चाहिन्छ? Sulphuric acid. तपाईँको एसेटिक एसिड, एसेटिक एसिड कसरी लेख्छ तपाईँको CH3COOH। Acetic acid बनाउनुको लागि हामीलाई के युज गर्छ तपाईँको sulphuric acid. So there are various uses. यसलाई preparation of halogen, carbon monoxide, carbon dioxide and sulphur dioxide, यसलाई extraction of metal, pickling of metal, manufacture of fertilizers, अनि अर्को के it is manufacture of explosive जस्तो TNT, ट्राइनाइट्रोटोलुइन, अर्को पिक्रिक एसिड, अर्को it is use in making artificial fibers, it is use making artificial fiber बनाउनको लागि युज हुन्छ, जस्तै तपाईँको रेयन, नाइलन बनाउनको लागि युज गर्छ। अनि it is also use in manufacturing different kinds of acids, जस्तै तपाईँको HCl, HNO3, acetic acid बनाउनु पनि यसलाई के गर्छ हामी युज गर्छ। And last but not the least of this chapter, that is तपाईँको test for sulphuric acid and sulphates, ठिकै छ। सो फर्स्ट टेस्ट के छ भन्दाखेरि जब हामीले बेरियम क्लोराइडलाई, जब बेरियम क्लोराइडलाई चाहिँ हामीले केसित रियाक्ट गर्छ तपाईँको H2SO4 सित रियाक्ट गर्दा हामीले के भन्छ तपाईँको बेरियम सल्फेट पाउँछ। अनि बेरियम सल्फेट चाहिँ के हुन्छ as a precipitate we get, as a कस्तो precipitate we get, as a white precipitate हामीले पाउँछ, ठिकै छ। अब यो व्हाइट प्रिसिपिटेटबाट हामीले चाल पाउँछ कि यो के हो तपाईँको H2SO4 sulphuric acid हो भनेर, ठिकै छ। फर्स्ट टेस्ट के भयो एउटा, सो फर्स्ट टेस्ट के हो भन्दाखेरि जब हामीले बेरियम क्लोराइडलाई, सो बेरियम क्लोराइडको सल्युसनलाई केसित रियाक्ट गर्छ तपाईँको सल्फ्युरिक एसिडसित रियाक्ट गर्छ, तब हामीले के पाउँछ white precipitate of barium chloride पाउँछ। सो हामीले के पाउँछ BaSO4 barium sulphate पाउँछ एज अ प्रेसिपिटेट। सो कस्तो, so with a down arrow, so with a down arrow it is a white precipitate. कस्तो पाउँछ हामीले white precipitate. The white precipitate of barium sulphate is insoluble any minerals. So जुन चाहिँ यो बेरियम सल्फेटको व्हाइट प्रेसिपिटेट छ, यो बेरियम सल्फेटको जुन चाहिँ व्हाइट प्रेसिपिटेट छ, it is not soluble in any minerals acid, जस्तै तपाईँको hydrochloric acid, nitric acid, so कुनै एसिडमा पनि यो बेरियम सल्फेटको तपाईँको के छैन, यो सल्युबल हुँदैन, ठिकै छ। यो white precipitate of barium sulphate, I repeat, एकपल्ट फेरि भन्छु, जब हामीले बेरियम क्लोराइडको सल्युसनलाई केसित रियाक्ट गर्छ तपाईँको सल्फ्युरिक एसिडसित रियाक्ट गर्छ, हामीले के पाउँछ तपाईँको प्रेसिपिटेट पाउँछ। सो व्हाइट कस्तो प्रेसिपिटेट पाउँछ तपाईँको? व्हाइट प्रेसिपिटेट पाउँछ। कस्तो प्रेसिपिटेट तपाईँको? White precipitate of barium sulphate is formed. अब यो white precipitate barium sulphate is not soluble in any mineral, जस्तो तपाईँको हाइड्रोक्लोरिक एसिड, नाइट्रिक एसिडमा के हुँदैन? सल्युबल हुँदैन बेरियम सल्फेट, ठिकै छ। अब अझ एउटा इक्जाम पर्सपेक्टिभ याद गरेर राख्नुहोस्, तपाईँको बेरियम सल्फाइड, ठिकै छ, बेरियम सल्फाइड, ठिकै छ। यो बेरियम सल्फाइडको के हुन्छ तपाईँको? प्रेसिपिटेट हुन्छ, व्हाइट प्रेसिपिटेट। अब क्वेसन आएर तपाईँले कि बेरियम सल्फेट र बेरियम सल्फाइडको प्रेसिपिटेटलाई कसरी डिफ्रेन्सिएट गर्नु भने यदि तपाईँलाई आइसिएसईमा क्वेसन आएर यो बेरियम सल्फेट छ, एउटा बेरियम सल्फेट छ, अर्को के छ तपाईँको? बेरियम सल्फाइड, के अरे तपाईँको? That is barium sulphide. यो बेरियम सल्फेट र बेरियम सल्फाइडलाई दुईटाकै के हुन्छ तपाईँको? व्हाइट प्रेसिपिटेट हुन्छ। दुईटाकै के हुन्छ तपाईँको? व्हाइट प्रेसिपिटेट, व्हाइट प्रेसिपिटेट छ। अब दुईटाको व्हाइट प्रेसिपिटेट छ। अब यो दुईटालाई कसरी चिन्नु कि कुन चाहिँ बेरियम सल्फेट हो, कुन चाहिँ बेरियम सल्फाइड हो भनेर क्वेसन आयो भने सो के डिफरेन्स हो भन्दाखेरि यो बेरियम सल्फेट चाहिँ के भन्दा it is not insoluble, it is not soluble, it is insoluble in hydrochloric acid and nitric acid. तर यो जुन यो बेरियम सल्फाइड छ, barium sulphide is soluble in तपाईँको के भयो तपाईँको that is in hydrochloric acid or in तपाईँको के हो in mineral acid, nitric acid. के भन्दैछु मैले, that is जुन चाहिँ बेरियम सल्फेट छ, ठिक छ, यो बेरियम सल्फेट पनि के हुन्छ तपाईँको? व्हाइट प्रेसिपिटेटै हुन्छ, ठिक छ। अनि बेरियम सल्फाइड के हुन्छ तपाईँको? व्हाइट प्रेसिपिटेट नै हुन्छ, ठिकै छ। तर यो दुईटामा कसरी चिन्नु भन्दा यो जुन चाहिँ barium sulphate, SULPHAT, sulphate PHITE, यो बेरियम जो सल्फेट छ it is not soluble, it is insoluble. यो के हो? It is insoluble in तपाईँको के भयो तपाईँको that is a acid such as तपाईँको के हो? Hydrochloric acid, HCl hydrochloric acid, nitric acid HNO3। यसमा के छैन, यिनीहरू सल्युबल हुँदैन बेरियम सल्फेट, ठिकै छ। अनि बेरियम सल्फाइड चाहिँ के हो? They are soluble in mineral acid like HCl and HNO3। यो दुईटा डिफरेन्स हो। अब एउटा, अब यो त अलिकति तपाईँको साइड नोट हो, तर यो टेस्ट, फर्स्ट टेस्ट चाहिँ के हो भन्दाखेरि जब हामीले बेरियम क्लोराइडको सल्युसनलाई H2SO4 मा हाल्छ तब हामीले के पाउँछ? एउटा व्हाइट प्रेसिपिटेट पाउँछ जो चाहिँ के छैन, इन्सल्युबल छ। केसमा? Hydrogen chloride, hydrochloric acid, nitric एसिडमा के हुँदैन? सल्युबल हुँदैन, इन्सल्युबल छ। तब हामीले पाउँछ कि यो के हो तपाईँको that is के हो? सल्फ्युरिक एसिड हो भनेर। अर्को के छ, मैले के भने एक्सेप्सन, that is barium सल्फाइडको पनि व्हाइट प्रेसिपिटेट हुन्छ, तर बेरियम सल्फाइड र बेरियम सल्फेट कसरी चिन्नु भनेर आयो भने चाहिँ तपाईँको बेरियम सल्फाइडलाई जब हामीले नाइट्रिक एसिड या फिर तपाईँको HCl मा डुबाउँछ तब के हुन्छ? It's soluble, तर यो white precipitate barium sulphate is not soluble, ठिकै छ। एउटा अर्को के हो, that is concentrated sulphuric acid on heating with copper evolve sulphur dioxide. जब हामीले यो तपाईँको कपरलाई केसित रियाक्ट गर्छ तपाईँको H2SO4, कस्तो कन्सन्ट्रेटेड H2SO4 सित जब हामीले यसलाई के गर्छ? हिट गर्छ। सो when तपाईँको that is कब तपाईँको that is जब हामीले कपरलाई केसित रियाक्ट गर्छ तपाईँको कन्सन्ट्रेटेड H2SO4 सित हिट गर्छ, रियाक्ट गर्छ तब हाम्रो के हुन्छ? कपर सल्फेट बनिन्छ। अनि तपाईँको के बनिन्छ? That is तपाईँको H2O, that is water, अनि के हुन्छ तपाईँको सल्फर डाइअक्साइड के हुन्छ? रिलिज हुन्छ। के रिलिज हुन्छ तपाईँको? Sulphur dioxide. बादमा गएर जब यो सल्फर डाइअक्साइड जब सल्फर डाइअक्साइड र के हामीले पोटासियम डाइक्रोमेट सल्युसनलाई रियाक्ट गर्छ तब के हुन्छ? यो पोटासियम डाइक्रोमेट जसको कलर ग्रिन ओरेन्ज कलरको हुन्छ त्यसलाई के कलर बनाइन्छ? यसले ग्रिन कलर बनाइदिन्छ। So what I'm trying to say, हेर्नुहोस् है त, के भन्दैछु भन्दाखेरि अर्को रियाक्सन चाहिँ के हो भन्दाखेरि जब हामीले H2SO4 लाई केसित रियाक्ट गर्छ? कपरसित रियाक्ट गरेर के गर्छ हामीले यसलाई हिट गर्छ। जब हामीले यसलाई हिट गर्छ तब के हुन्छ? हाम्रो कपर सल्फेट बनिन्छ अनि वाटर बनिन्छ अनि सल्फर डाइअक्साइड के हुन्छ? रिलिज हुन्छ। अब जो यो रिलिज भएको सल्फर डाइअक्साइड छ, यो रिलिज भएको सल्फर डाइअक्साइड छ, यो रिलिज भएको सल्फर डाइअक्साइडलाई हामीले केसित रियाक्ट गराएर तपाईँको that is केसित रियाक्ट गराएर तपाईँको that is potassium dichromate solution, that is K2Cr2O7। यो पोटासियम डाइक्रोमेट सल्युसनसित रियाक्ट गराएर, ठिकै छ, रियाक्ट गरायो भने हाम्रो के हुन्छ? यो जुन चाहिँ पोटासियम डाइक्रोमेट सल्युसन छ यसको ओरिजिनल कलर के हुन्छ तपाईँको? ओरेन्ज कलरको हुन्छ, OR, यसको कलर के हुन्छ तपाईँको? ओरेन्ज कलरको हुन्छ, ORANG। यो पोटासियम डाइक्रोमेट कस्तो कलर हुन्छ? ओरेन्ज कलरको हुन्छ। जब यो रिलिज भएको सल्फर डाइअक्साइड, जब यो रिलिज भएको सल्फर डाइअक्साइडलाई म केसित रियाक्ट गर्छु तपाईँको पोटासियम तपाईँको के छ? डाइक्रोमेट। यो पोटासियम डाइक्रोमेट सल्युसनसित रियाक्ट गराउँछु तब के हुन्छ तपाईँको यो कुन चाहिँ कलरको हुन्छ? यो ओरिजिनली यसको पोटासियम डाइक्रोमेटको कलर के हुन्छ तपाईँको? ओरेन्ज कलरको हुन्छ। यो पोटासियम डाइक्रोमेटको कलर कस्तो हुन्छ तपाईँको? ओरेन्ज कलरको हुन्छ। अब यसलाई चाहिँ यो सल्फर डाइअक्साइडले कस्तो कलरको बनाइन्छ? ग्रिन कलरको बनाइन्छ। That is Cr2 के भयो? SO3 SO, sorry, SO4, Cr3SO4 3। अनि के भयो तपाईँको? That is a K2SO4, यो पोटासियम सल्फेट। अनि के भन्छ तपाईँको? वाटर, H2O। ठिकै छ। अब के भन्दैछ भन्दाखेरि क्वेसनमा चाहिँ के आउनु सक्छ? That is जब हामीले सल्फर डाइअक्साइड, जब सल्फर डाइअक्साइडलाई केसित रियाक्ट गर्दैछ तपाईँको? पोटासियम डाइक्रोमेट सल्युसनसित रियाक्ट गर्दैछ, तब यो पोटासियम डाइक्रोमेटको ओरिजिनल कलर के थियो तपाईँको? ओरेन्ज कलरलाई चेन्ज गरेर चाहिँ यसले के बनाइन्छ तपाईँको? ग्रिन कलर बनाइदिन्छ। के बनाइन्छ तपाईँको? Green colour. So त्यही चिज लेखिरहेको छ यहाँनिर। So sulphur dioxide turns acidified potassium dichromate solution. So potassium dichromate solution acidified किन? K2 Cr, potassium dichromate H2SO4 जब मैले केसित रियाक्ट गरेँ तपाईँको, that is यो सल्फर डाइअक्साइडसित रियाक्ट गरेँ, तब मैले के भन्दा यो जुन चाहिँ ओरेन्ज कलर छ, यो ओरेन्ज कलरलाई के बनाइदियो? ग्रिनको बनाइदियो। के बनाइदियो तपाईँको? ग्रिन कलरको बनाइदियो। That is Cr2SO4 3। यो के भयो तपाईँको? यसले यसमा तपाईँको रिड्युस गरिदिँदैछ। के गरिदिन्छ? रिड्युसिङ एजेन्टको तौरमा काम गर्दैछ। कसले? सल्फरले। It is acting as a reducing agent. ठिकै छ। जसमा तपाईँको पोटासियम डाइक्रोमेटको सल्युसनलाई, अरेन्ज कलरको सल्युसनलाई के बनाइन्छ तपाईँको? ग्रिन कलर बनाइदिन्छ। ठिकै छ। This about it. अनि last but not the least के छ? That is तपाईँको जब कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडलाई केसित हिट गर्छ हामीले? NaCl। जब कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडलाई NaCl, sodium chloride, sodium क्लोराइडसित हामीले हिट गर्दाखेरि हाम्रो के भन्छ तपाईँको? सोडियम हाइड्रोजन सल्फेट बनिन्छ अनि HCl produce हुन्छ। अनि HCl को फ्युम्स प्रड्युस हुन्छ। कस्तो कलरको हुन्छ तपाईँ? यसको स्मेल पन्जेन्ट स्मेल हुन्छ। किन भन्दाखेरि हेर्नुहोस् है त, सो जब हामीले के गर्दैछ तपाईँको, that is जब हाम्रो NaCl, that is sodium chloride सित हामीले के कन्सन्ट्रेट H2SO4 react गर्दैछ, हाम्रो के भन्दैछ तपाईँको? HCl आउँदैछ, HCl gas release हुँदैछ। अब HCl को स्मेल कस्तो हुन्छ तपाईँको? That is it has pungent fumes of HCl gas produce हुन्छ। अनि जब यो HCl ग्याससित हामीले के रियाक्ट गर्छ, यो HCl ग्याससित हामीले के रियाक्ट गर्छ तपाईँको? सोडियम, सरी, के हो, this is ammonium hydroxide. के हो? अमोनियम हाइड्रोक्साइड रियाक्ट गर्दा चाहिँ हामीले के पाउँछ तपाईँको? डेन्स फ्युम पाउँछ, व्हाइट फ्युम। त्यो डेन्स व्हाइट फ्युम चाहिँ के हो तपाईँको? That is ammonium chloride. ठिकै छ। I'm repeating, एकपल्ट फेरि भन्दैछु। के भन्दैछु मैले? What I'm trying to say, जब मैले NaCl sodium क्लोराइडलाई मैले कन्सन्ट्रेटेड H2SO4 सित रियाक्ट गर्छु, तब मेरो सल्ट त बनिन्छ, that is sodium hydrogen sulphate बनिन्छ। अनि साथै मेरो HCl gas के हुन्छ? लिबरेट हुन्छ। अनि HCl ग्यासको स्मेल कस्तो हुन्छ त? पन्जेन्ट फ्युम्स अफ तपाईँको पन्जेन्ट स्मेल भएको HCl gas produce हुन्छ। जब यो पन्जेन्ट स्मेल HCl ग्यासलाई म केसित रियाक्ट गर्छु तपाईँको? अमोनियम हाइड्रोक्साइडसित। केसित? अमोनियम हाइड्रोक्साइड NH4OH सित रियाक्ट गर्छु, तब मैले के पाउँछु? NH4Cl पाउँछु। यो NH4Cl that is के हो? अमोनियम क्लोराइड। अनि यसको कस्तो हुन्छ तपाईँको property? That is dense white fumes produce हुन्छ। यही के हो तपाईँको? That is चाल पाउँछ कि त्यो H2SO4 रहेछ भनेर। ठिकै छ। यो त अस्तिदेखि हामीले पढेको, तर पनि भन्दैछु एउटा चिज। त्यो तिनवटा प्रकारले हामीले चाल पाउँछ कि सल्फेट हो भनेर हाम्रो सल्फ्युरिक एसिड हो। पहिला बेरियम, जब हामीले बेरियम क्लोराइडलाई H2SO4 सित रियाक्ट गर्दा हाम्रो बेरियम सल्फेटको व्हाइट प्रेसिपिटेट पाउँछ। यो एउटा टेस्ट भयो। अर्को टेस्ट के भयो? जब हामीले कपरलाई H2SO4 सित रियाक्ट गर्छ, हामीले के भन्छ? सल्फर डाइअक्साइड रिलिज हुन्छ। अब यो सल्फर डाइअक्साइडलाई जब हामीले केसित रियाक्ट गर्छ तपाईँको? पोटासियम डाइक्रोमेट सल्युसनसित रियाक्ट गर्छ, तब यो पोटासियम डाइक्रोमेटको सल्युसन जुन चाहिँ ओरेन्ज कलरको छ, त्यसलाई चाहिँ यो सल्फर डाइअक्साइडले के बनाइन्छ तपाईँको? ग्रिन कलरको बनाइदिन्छ। यो दुईटा। अर्को थर्ड चाहिँ के छ भन्दाखेरि जब हामीले यो सोडियम क्लोराइडलाई H2SO4 सित रियाक्ट गर्दा हाम्रो के भन्छ? HCl gas liberate हुन्छ। अब यो HCl gas जब लिबरेट भएको HCl ग्यासलाई जब हामीले सोडियम हाइड्रोक्साइडसित रियाक्ट गर्छ, तब हाम्रो के भन्छ? व्हाइट फ्युम्स प्रड्युस हुन्छ। त्यो व्हाइट फ्युम्स चाहिँ के हो तपाईँको? त्यो व्हाइट फ्युम्स चाहिँ तपाईँको के हो भन्दाखेरि that is तपाईँको अमोनियम क्लोराइड। त्यही भन्दैछ, HCl gave dense white fumes of ammonium chloride with the gas evaporated in ammonium hydroxide. जब हामीले HCl लाई अमोनियम हाइड्रोक्साइड रियाक्ट गर्दा हामीले के भन्छ? डेन्स व्हाइट फ्युम पाउँछ। So this are the test for तपाईँको सल्फ्युरिक एसिड। तिनवटा टेस्ट याद गर्नुहोस्। अनि सबभन्दा इम्पोर्टेन्ट यो याद गर्नुहोस् कि बेरियम सल्फेट र बेरियम सल्फाइडलाई हामीले कसरी डिस्टिङ्ग्विस गर्नु सक्छ। बेरियम सल्फेटको प्रेसिपिटेट र बेरियम सल्फाइडको प्रेसिपिटेटलाई डिस्टिङ्ग्विस गर्नुको लागि र बेरियम सल्फेटलाई हामीले तपाईँले that is HCl या फिर NH3 मा हाल्छ, it is not soluble. तर बेरियम सल्फाइडको प्रेसिपिटेटलाई जब हामीले NH3 र तपाईँको that is के हो, HCl र HNO3लाई डिजल्भ गर्नु खोज्छ, सल्युबल हुन्छ। That's why हामीले चाल पाउँछ कि यो बेरियम सल्फाइडको प्रेसिपिटेट हो, यो बेरियम सल्फेटको प्रेसिपिटेट हो। अर्को कुरा याद गर्नु, जब हामीले सल्फर डाइअक्साइड केसित रियाक्ट गर्छ तपाईँको, that is तपाईँको एसिडिफाइड पोटासियम डाइक्रोमेटसित जब हामीले रियाक्ट गर्छ सल्फर डाइअक्साइडलाई, तब के हुन्छ तपाईँको? यो सल्फर पोटासियम डाइक्रोमेटको सल्युसन जुन चाहिँ अरेन्ज कलरको छ, यसलाई केमा कन्भर्ट हुन्छ तपाईँको?
ग्रिन कलरमा कन्भर्ट हुन्छ। So with this we'll conclude तपाईँको एन्टायर च्याप्टर अन तपाईँको sulphuric acid as well as study of compound. So now we have finally complete तपाईँको study of compound. Study of compounds के भयो तपाईँको फाइनली कम्प्लिटेड भयो, जसमा we have talked about all the four different compounds. एउटा के थियो तपाईँको HCl, एउटा के थियो अमोनिया, एउटा के थियो तपाईँको that is a nitric acid, एउटा के थियो sulphuric acid in each different parts. So जसले डाइरेक्ट यो भिडियो हेर्नुहुन्छ, I suggest them to watch previous videos on all those lectures. So जुन चाहिँ जति पनि अहिलेको अगाडिको लेक्चर छ, त्यो सबै लेक्चर्सहरू हेरेर मात्रै यो भिडियो हेर्नु भने it will be more understanding for you all. So thank you everyone. So try to share it amongst your, जति सक्दो आफ्नो फ्रेन्ड सर्कल, फ्यामिली सर्कल्समा जति स्टुडेन्ट्सहरू हुन्छ ISSE पढ्ने, क्लास 10 पढ्ने नानीहरू, उहाँलाई सेयर गर्नुहोस् so that each and every one gets benefited. अनि सबैजनाले तपाईँहरूको रेस्पेक्टिभ स्कुल या फिर तपाईँको ISSE board इक्जाममा के गर्नु सकोस्, एक्सेल गर्नु सकोस्। That's all for today's class. Thank you everyone. Thank you for being part of Akol family, a transformative journey towards achieving the best. Thank you. Stay connected.